त्रियान धर्म सङ्घको आयोजनामा एक समारोहका बीच स्युङद्वय अर्थात् धारणी सङ्ग्रह ग्रन्थको नेपाली अनुवाद ग्रन्थ विमोचन कार्यक्रम सम्पन्न भयो। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा ग्रन्थको विमोचन श्रद्धेय त्रिजिन शरणनायक श्रीरत्न रिम्पोछे र माननीय मन्त्रीले संयुक्त रूपमा गर्नुभएको थियो।
दोमाङ अथवा धारणी सङ्ग्रह जुन अनुवाद गरिएको हो, त्यो चाहिँ गर्नलाई करिब करिब 4 वर्ष लाग्यो। यसमा म र हाम्रो खेम्पो गुरु संलग्न छन्। मुख्य कुरा के भनेदेखि अब नेपाली भाषामा, विशेष गरेर नेपाली भाषामा बौद्ध वाङ्मयहरू अलमोस्ट नगण्य जस्तै छ र त्यसकारण अब बौद्ध वाङ्मय, के अरे, नगण्य जस्तै भएको हुनाले अब यो प्रजातन्त्रपछि विशेष गरेर अझ यो 15-20 वर्षको भित्रमा केही केही अनुवादहरू गर्दै आइरहेको छ। र किनभने त्यो जब वाङ्मय नै छैन, नेपाली भाषामा बुद्ध सम्बन्धी ग्रन्थहरू नै छैन भनेदेखि बुद्ध धर्म प्रचार प्रसार कसरी हुन्छ र? त्यसकारण बुद्ध धर्मको जुन धर्मले जहिले पनि के विचार गर्छ भनेदेखि सबै प्राणीको हित र सुख होस्, सबैमा शान्ति फैलियोस् भन्ने सिद्धान्तको यो बौद्ध धर्ममा हाम्रो नेपालमा पनि फैलियोस् भन्ने हिसाबले हामीले यो गर्न लागेको हो। हाम्रो गुरु वज्राचार्यहरूकोमा छ, तर छरिएर बसिया छ के, यताउता, अब कसकहाँ के छ, कसकहाँ के छ थाहा छैन। तर यसमा चाहिँ एकै ठाउँमा सबै समेटिएको हुनाले सबैलाई राम्रो होस्, सबैको राम्रो होस् भन्ने हिसाबले हामीले यो गरेको हो र नेपाली भाषामा हामीले सकेसम्म सजिलो भाषामा गर्न कोसिस गरेका छौँ।
भगवान गौतम बुद्धले 2600 वर्ष अगाडि विभिन्न स्थानहरूमा तन्त्र र सूत्रको रूपमा देशना गर्नुभएको बुद्ध वचनको सङ्गालोको रूपमा रहेको यस ग्रन्थलाई श्रद्धेय खेम्पो वागीन्द्र शील तथा बौद्ध विद्वान गुहेश्वरी राज मानन्धरले तिब्बती भाषाबाट नेपाली भाषामा अनुवाद गर्नुभएको थियो।
यो ग्रन्थको नाम चाहिँ संस्कृतमा यसलाई धारणी सङ्ग्रह अथवा बहुसूत्र सङ्ग्रह पनि भनिन्छ। यसलाई हाम्रो हिमाली भोट भाषामा दोमाङ अथवा सुङदी भन्ने गरेका छौँ। र यो ग्रन्थ चाहिँ धेरै महत्त्वपूर्ण ग्रन्थ मानिएको छ। विशेष गरेर हामी हिमाली बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ हरेक वर्षमा चाहिँ अनि एकपल्ट पाठ गर्ने चलन चाहिँ चलेर आएको छ। र भगवान् बुद्धको त्रिपिटक सारा पाठ गर्न नसके तापनि अनि यसलाई चाहिँ एकपल्ट पाठ गर्ने यस्तो चाहिँ चलन चल्दै आएको छ। पाठ त गरिएको छ, तर यो भित्र के छ भन्ने कुरा चाहिँ धेरैलाई जानकारी नभएकोले हामीले चाहिँ सरल नेपाली भाषामा चाहिँ अनि यसलाई अनुवाद गर्ने जमर्को गरेका छौँ। लगभग 3 वर्षको चाहिँ मेरा महान मित्र गुहेश्वरी राज मानन्धरज्यूको अथक प्रयास र हामी दुईजना मिलेर चाहिँ यी लगायत हाम्रो चाहिँ टिमवर्क छ। हामी सबैको सहयोगबाट चाहिँ आज हामी यो काम गर्न सफल भएका छौँ।
कार्यक्रममा बौद्ध भिक्षुहरू, बौद्ध विद्वानहरू लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो।